मेरो नाम केशव श्रेष्ठ, मेरो मण्डली बेथलेहेमको खरसाङ मण्डली हो।
सबैलाई जय मसीह। मेरो नाम चाहिँ दानियल सुनुवार, म चाहिँ बेथलेहेम खसगाउँ मण्डली हो।
क्रुसको झन्डा बोक्नु छ, मेची काली पुग्नु छ।
डाँडा काँडा उक्लिँदै तराई बेसी झर्नु छ।
हजुर, घरमा को हुनुहुन्छ होला?
नमस्ते हजुर, घरमा कोही हुनुहुन्छ कि?
शरीर कुहिएर जान्छ होइन आमा, तर उहाँको चाहिँ कुहिएन, त्यो शरीर कुहिएन, कुहिएन। उहाँ चाहिँ बौरेर उठ्नुभयो 3 दिनमा फेरि। हामीहरू जस्तै चेलाहरूसँगै बसेर उहाँ गफ गर्दा गर्दै उहाँ जिउँदै स्वर्ग उचालिनु भयो। त्यो पछि चाहिँ यो शरीर नै स्वर्ग लगियो पिताले। त्यस्तो हो, त्यो हो, त्यसलाई चाहिँ विश्वास गर्नुपर्छ आमा हामीले, अनि मुक्ति पाइन्छ भनेर।
उहाँमा मुक्ति छ, त्यसै कारण हामी उहाँलाई विश्वास गर्नुपर्दछ, ग्रहण गर्नुपर्दछ। अनि
थाहा छ आमालाई?
अहिले बुझेँ।
नेपाल हाम्रो जन्मभूमि, नेपाल हाम्रो जन्मभूमि।
पास्टर पिटर सुनुवारलाई म यो समय दिन चाहन्छु।
हालेलुया। हालेलुया। फसल प्रशस्त छ, तर खेतालाहरूको थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर।
चेलापनको अर्थ बुझेको थिइनँ कि मैले, यो चेलापन मैले बुझ्नै पर्छ भन्ने लाग्यो। त्यसपछि म यस ठाउँमा आएँ। यस ठाउँमा आएपछि मैले यो तालिम लिँदै गएँ। अलिक बिच भागमा आइपुगेपछि मलाई चाहिँ के भयो भने वचन त अझै पढ्नुपर्छ भन्ने उत्साह आयो मलाई भित्री हृदयबाट।
पहिलोचोटि टिम लिडर भएर गएको, ढुक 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 गर्दै थियो। तर पनि परमेश्वरलाई धन्यवाद भएको होस्, हामी त्यस ठाउँमा पुगेर राम्रो प्रचार गर्न पायौँ।
मण्डलीबाट कुमबहादुर मगरातीबाट खाजाको लागि नगद रु 1000 खाजा खुवाउनु भनेर दिनुभएको थियो। ठिक छ है। बलकोती कान्छी एक कार्टुन चाउचाउ, बलकोती माइली एक कार्टुन चाउचाउ र चक्लेट, त्यसै गरी निर्मला आमा एक कार्टुन चाउचाउ र प्याज एक मुठा, पदमबहादुर श्रेष्ठ दुई पाती आलु। अनि ओख्रेनी मण्डलीबाट
हुन्छ, यतिखेर हामी यो पैसा हस्तान्तरण गर्दै हामी ताली बजाउनेछौँ। उहाँहरूको परिवारबाट चेलापन तालिम अनि यसको लागि
भन्नुभयो। अनि कोपी चाँडै बन्द चाहिँ मन पर्दैन। छोडेर जाने मेरो विचार थिएन।
यो समयमा मेरो अगाडि विशेष गरिकन हाम्रो बेथलेहेम मण्डलीको सुरुवातको मण्डली ठिन्केपुबाट हाम्रो डिकिनेस बहिनी अञ्जना श्रेष्ठ मेरो अगाडि हुनुहुन्छ।
र उहाँले चाहिँ यो बेथलेहेम चेलापन तालिम यो 8औं ब्याचमा उहाँले यो तालिम लिइरहनु भएको छ। र विशेष गरिकन उहाँ चाहिँ यो तालिम लिँदाखेरि चाहिँ उहाँको 2 वर्षको दुधे बालकलाई छोडेर आउटरिचमा जाने र यो तालिमलाई 32 दिनको तालिमलाई सम्पन्न गर्ने काम चुनौतीलाई उठाउनु भएको छ। र बहिनीलाई म एउटा प्रश्न सोध्न चाहन्छु, यो तालिम लिएर तपाईँलाई कतिको आशिषित भएको महसुस भयो? लिनुभन्दा अगाडिको के भिन्नता पाउनु भएको छ?
लिनुभन्दा अगाडि धेरै त्यो बाइबलको कुराहरू मैले राम्रोसँग बुझ्न पाएको थिइनँ। यहाँ आएपछि मैले धेरै बाइबलको कुराहरू, धेरै अनि व्यवहारिक कुराहरू पनि अझ मलाई सिक्ने मौका चाहिँ अझ सहायता पुगेको छ अनि साहस पनि बढेको छ। मैले अझ पनि गर्नुपर्ने रहेछ, गर्छु भन्ने मलाई लागेको छ।
धन्यवाद छ। तपाईँले यो तालिम लिइसकेपछि अब आफ्नो मण्डलीमा गएर अरू अगुवाहरूलाई आफ्नो मानिसको अगाडि साक्षी बन्नको निम्ति तपाईँ तयारी हुनुहुन्छ?
तयारी छु।
हुन्छ, धन्यवाद छ। तपाईँको सेवकाईमा प्रभुले आशिष दिनुहुन्छ।
ख्रिस्टियन सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्, जुन हाम्रो राज सरले हामीलाई विभिन्न सङ्गीतको बारेमा अनि त्रिएकहरूको बारेमा हामीलाई सिकाउनु भयो।
त्रिएकताको विषयमा पढाउनु भएको थियो, त्यो चाहिँ हामीलाई एकदमै राम्रो लाग्यो।
सबैलाई जय मसीह। मेरो नाम चाहिँ सृष्टि तामाङ अनि हामीलाई त्रिएक र सङ्गीतको बारेमा सिकाउनु भएको थियो, राम्रोसँग